नेपाली कङ्ग्रेससँग आबद्ध भएका, एमालेसँग आबद्ध भएका, माओवादीसँग आबद्ध भएका दर्जनौँ मानिसहरू कोही धरोटीमा छुटेका छन्, कोही पूर्वपक्षमा छन्, कोही फरार छन्, खोजी भइरहेको छ। यही गोर्खा मिडियासँग आबद्ध भएका दर्जनौँ मानिसहरू अहिले भित्र छन्। तर एउटा ठगीको अभियुक्तको वरिपरि बहस घुमेको छ। नयाँ पार्टी आयो, नयाँ पार्टीसँग अपेक्षाहरू भए, आफ्नो पार्टीको नेतालाई सरकारले पूर्वाग्रह राखेको भन्ने लाग्ने कुरा पनि अस्वाभाविक होइन होला। सरकारले राख्न पनि सक्छ होला, सरकारले अनुसन्धानको क्रममा पूर्वाग्रह राख्यो होला, अभियोजन गर्ने क्रममा पनि पूर्वाग्रह राखेर गर्यो होला। तर एउटा अदालत होइन, सातवटा अदालतले, त्यो पनि एउटा सर्वोच्च अदालतले त तिमीले यो यो कारणले गर्दा तिमी ठगीमा संलग्न भएको देखिन्छ भनेर 8वटा बुँदामा बताएर 9 बुँदामा त्यस कारणले गर्दा म तिमीलाई बाहिर छोड्न सक्दिनँ भनेर भन्दै गर्दा सर्वोच्च अदालतले गरेको फैसलाको आधारमा एउटा ठगीको अभियुक्त भित्र हुँदै गर्दाको बेलामा यत्रो ठुलो कोकोहाला बनाएर प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको दौड छ अहिले, कसले पहिला भेट्ने, कसले पहिला ढ्याप्पा गर्ने भनेर। अनि त्यही अर्को एउटा नेपाली नागरिक त्यही कसुरमा छविलाल भन्ने अर्को नागरिक छ भन्ने कुरा सम्झनामा पनि छैन। यत्रो ठुलो कोकोहालो बनाइएको छ, यत्रो ठुलो राज्यले प्रतिशोध गर्यो भन्ने स्थिति बनाइएको छ। म कसैलाई दोष दिन्न, दोष हाम्रो हो। हामी कतिपय कुरामा निकम्मा भएर हो, हामी योग्य नभएर भयौँ, योग्यता प्रदर्शन गर्न सकेनौँ, गर्नुपर्ने काम गरेनौँ। लाइन लगाएर डिपोजिट गर्दाको पैसा फिर्ता गरौँ त। सहकारीको ठगीमा कोही मान्छे संलग्न छ भने काङ्ग्रेस होस्, एमाले होस्, एउटा दयामाया नराखौँ त। पात्ता कसरी लैजाउँ त, जोसुकै होस्, कोही माथि पनि अनुसन्धान गर्दै गर्दा दयामाया नराखौँ त। सहकारीको बारेमा दिएका सुझाव दिएका सबै प्रतिवेदन कार्यान्वयन गरौँ त। कसले भन्छ हामीलाई, कसले भन्न सक्छ? यो भन्ने भाष्य यो निर्माण गर्ने यत्रो छट्टुहरूले यसरी घुमाउने कुरा, यत्रो ठगी, यत्रो करोडौँ रुपियाँ ठगेको छ, सातवटा अदालतले बोल्छ, तैपनि चाहिँ यो भएन यो भएन भन्ने यत्रो ठुलो भन्ने औषधि किन बनाइरहेको छ भन्दा हामी कमजोर भएर हो। सम्माननीय सभामुख महोदय।